छोरी मान्छेको बच्चा पाउने ठाउँलाई के भनिन्छ?
प्वाल भनिन्छ।
के भनिन्छ?
प्वाल।
आयो। अ I भनिदिनु न।
अ अ अ आ इ ई उ ए औ अम।
एकचोटि फेरि।
अ आ।
कतिवटा हुन्छ अ आ?
अ आ अ आ इ ई उ ए औ अम आहा।
अप्ठ्यारो
ऊ एउटा मात्र हुन्छ? ऊ त दुईटा हुन्छ होइन?
खै।
कतिवटा हुन्छ अ आ, कतिवटा हुन्छ त्यो मात्र भनिदिनु ल।
कतिवटा हुन्छ है?
कति, 17वटा?
13वटा, 13वटा।
13।
13वटा।
हो कि कति हो? मलाई
गनेको।
फिक्स हुनु न, भन्नु न कतिवटा हुन्छ फिक्स?
थाहा छैन।
ए, 12-13वटा होला सायद।
13वटा कन्फर्म भन्नु पऱ्यो नि त।
12 होइन, 13वटा हुन्छ।
कतिवटा रहेछ?
12वटा जस्तो लाग्यो।
12वटा कसरी?
गनेर।
गनेर
आयो।
12वटा।
भनेपछि के बिर्सिसक्नु भएको तपाईँहरूले?
लकडाउनले गर्दा बिर्स।
लकडाउनले होला।
लकडाउनले गर्दा हजुर।
9वटा। 9वटा होइन?
खासमा के भन्दाखेरिमा
ल मैले कार्यक्रम धेरै लम्ब्याएँ। अ आ 13वटा हुन्छ है।
हो, मैले भनेको थिएँ नि त।
हो, तपाईँले ऊ एउटा ऊ भन्न बिर्सिनु भयो। अ ऊ दुईवटा हुन्छ है।
अँ।
यी दुईवटा हुन्छ, ऊ अनि ऊ पनि दुइटै हुन्छ है।
ए उ।
ल ओके, मैले तपाईँहरूलाई अलिकति अब यताबाट गएँ है, म यताबाट तपाईँबाट गएँ। तपाईँलाई सायद थाहा पनि होला, नेपालमा कतिवटा जिल्ला होला अहिले?
100 कतिवटा थियो है? 77।
100 कति भन्न आँट्नु भएको? 177 हो कि?
होइन, मिस्टेक भयो।
मिस्टेक।
ल ठिक छ, तपाईँहरूको सानो आइक्यू चेक मात्र गरेँ है। यता यता सरलाई मैले भन्न चाहेँ, नेपालको प्रधानमन्त्री को छ अहिले?
ल गर्छ।
आफ्नै देशको प्रधानमन्त्री थाहा छैन।
शेरबहादुर।
यस्तो प्रधानमन्त्रीको बारेमा केही थाहा हुन्न यार।
केपी ओली होइन, होइन होइन।
शेरबहादुर। शेरबहादुर देउवा होला।
शेरबहादुर देउवा है। ल अलिकति न्युज पनि अलिकति जे होस् अलिअलि हेर्नु हुँदो रहेछ तपाईँहरू है। ल म जे होस् यो तपाईँहरूलाई बाहिरी क्वेसन थियो, एउटा इन्टरटेनमेन्टको लागि थियो है।
न्युज त फेरि
ल म अब प्रोग्रामको भित्री क्वेसनमा गएँ है। ल भित्री क्वेसनमा एउटा यस्तो क्वेसन सोध्छु है, ल मजाले सुन्नुहोस् है। फर्स्ट क्वेसन छ तपाईँहरूलाई है, सिम्पल क्वेसन छ है। त्यो के होला, कसैको चाहिँ 3 इन्च हुन्छ, कसैको 5 इन्च हुन्छ होइन, कसैको 6-7 इन्च हुन्छ, कसैको चाहिँ ठुलै हुन्छ होइन। त्यो चिज चाहिँ हातले समाउन पाउँदा एकदम खुसी हुन्छ, विशेष त छोरी मान्छे।
छोरी मान्छे।
कसैको 3 इन्च हुन्छ, कसैको 4 इन्च हुन्छ, कसै हजुर कपाल कसरी?
कपाल अनि खै।
कपालै हो र? कपाल त होइन जस्तो लाग्यो मलाई त।
क्वेसन के भन्नुभयो अरे?
क्वेसन एकछिन मलाई सुन्नुहोस् है। कसैको 3 इन्च हुन्छ, कसैको 4 इन्च हुन्छ होइन, कसैको त्योभन्दा पनि ठुलो हुनसक्छ होइन। अनि त्यो चाहिँ हातले समाउन पाउँदा एकदम खुसी हुन्छन् क्या,
अनि हातले समात्नु पाउँदा खुसी नै हुने।
खुसी हुन्छन्। छोरी मान्छेहरू त झन् अझ खुसी हुन्छन्, त्यो समाएर चलाउन पाउँदा झन् खुसी हुन्छन्।
हातले
यो कस्तो क्वेसन हो?
हाँस्नु किन?
यो कस्तो खालको क्वेसन हो यार?
यो त
होइन, म भनिदिइहालौँ, नेगेटिभै हो क्या हो?
भन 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 न भन।
होइन।
के चाहिँ होला ल? तपाईँ दिमागमा जे आउँछ त्यही भनिदिनु ल।
होइन यार, नभन्नु मलाई यार, यसले भन्छ।
के आउँछ ल तपाईँ भन्नु, तपाईँबाटै सुरुमा गयो ल। के सोच्नु भएको छ तपाईँले?
झन् विशेष
केटी मान्छेलाई एकदम।
के विशेष त केटी मान्छेहरू एकदम खुसी हुन्छन्, किनभने केटी मान्छे त्यसमा अलिक क्रेजी हुन्छन् क्या।
तिमी केमा खुसी हुन्छौ त अब? 3-4 इन्चको सामान पाउँदा केमा खुसी हुन्छ?
मलाई के थाहा।
चरपटे रे, चटपटे।
चटपटे पनि इन्चको हिसाबमा हुन्छ र 4 इन्च 5 इन्चको हुन्छ चटपटे।
होइन, यो मलाई चाहिँ केटा मान्छेको बडी जस्तो लाग्यो कि।
केटा मान्छेको बडी मतलब कस्तो?
हात होला सायद।
हात ज्यान भनौँ न।
होइन, त्यो मैले त इन्चको हिसाबमा भनिदिएको छु, 4 इन्च 5 इन्च त्योभन्दा ठुलो
इन्चे भन्छ, त्यो त आउँदैन त मलाई त।
आउँछ होला। तपाईँलाई केही सोच्नु भएको छ होला दिमागमा?
स्याम्पूको बोतल।
स्याम्पूको बोतल कसरी?
तिमी 3-4 इन्च समात्दा रमाइलो खुसी हुन्छौ।
स्याम्पूको बोतल अब
ल मलाई के थाहा।
अनि केटी मान्छेहरूलाई थाहा हुन्छ क्या।
यता यता यताबाट जाओस् ल, म सिरियल्ली गएँ ल।
सिरियली ल
तपाईँबाट दिमागमा के चाहिँ होला त? जे छ त्यही भनिदिनु न।
के चाहिँ होला त्यस्तो?
भन न, भन, नलजाइकन।
अनि तिमीले समात्दाखेरि चाहिँ के?
के होला त त्यस्तो?
के होला ल? यता सोच्नुहोस् ल, यता यता सरबाट, यता यता तपाईँबाट
पास हो होइन? अब सोच्नै
पासबाट सोच्नु न।
के होला?
नसक्ने अवस्थामा पुगिदिएर है अब।
क्वेसन सिम्पल छ त, कसैको 3 इन्च हुन्छ, कसैको 4 इन्च हुन्छ, कसैको त्योभन्दा ठुलो पनि हुनसक्छ,
मान्छेकै हुन्छ होइन?
अनि
कसैको अलिक कालो कालो पनि हुन्छ, कसैको अलिकति सेतो पनि हुन्छ होइन।
तर त्यो समाउनु पाउँदा चाहिँ एकदम खुसी हुन्छन् क्या।
त्यो त कपालै होला।
मैले नि कपालै भने फर्स्टमा।
कपाल होइन,
कपाल होइन, त्यसो भए के हो त?
होइन, 3 इन्च र 6 इन्च नै हुन्छ।
3 इन्च पनि हुन्छ, 4 इन्च पनि हुन्छ, 6 इन्चको पनि हुनसक्छ होइन। तपाईँको पनि छ, तपाईँको समाउँदा पाउँदा खुसी पनि हुनुहुन्छ।
मेरो पनि छ, अनि तपाईँको पनि छ।
मेरो पनि छ।
फोन होला,
हो, फोन।
फोन नै हो,
तपाईँबाट
फोन नै हो।
फोन होला त। खै
अलिक के अरू एक्स्ट्रा केही छ सोच्नुहोस्।
यो त गाह्रो भयो त हो।
फोन नै होला सायद।
मलाई पनि
केही छैन?
मलाई चाहिँ गाह्रै पर्ने भयो त मलाई त।
के एउटा चान्स लिनुहुन्छ कि? के चान्स पास गरेर तपाईँबाट?
म त पास भनौँला।
खै
ल अरू केही छ सोच्नुहोस् त।
केही भेटाएन त्यस्तो।
लास्ट फाइनल केही भन्नु छ?
दारी होला नि त, दारी जुङ्गा।
केही छैन।
छैन माल
ल यसको राइट एन्सर तपाईँहरूले मिलाउनु नै भएको छ। यसको राइट एन्सर फोनै हो है, मोबाइलै हो
ए होइन त, फोन मैले भने होला।
कसले भने
सर। यस क्वेसन बुझ्नुभयो नि होइन? फोन हो नि होइन, हो नै हो फोन है। अर्को नेक्स्ट क्वेसन है, जस रमाइलो भइरहेछ होइन, रमाइलो भइरहेछ।
मैले फोनै
रमाइलो भइरहेको छ एकदम।
त्यस्तो दिमागमा अरू केही तपाईँको दिमागमा केही आएको थियो? मलाई
मेरो आएको थियो तर मैले भनिनँ।
के आएको थियो होइन? त्यही नै आएको थियो।
आएको थियो, त्यही नै आएको थियो।
भनेपछि दर्शकहरूले पनि त्यही बुझ्नु पऱ्यो, मैले पनि त्यही बुझ्नु पऱ्यो, त्यही आएको थियो।
मसँग छ, तपाईँसँग छ। अँ त्यही पनि आएको थियो, आएको थियो।
ल ओके, अर्को क्वेसन है। अर्को नेक्स्ट क्वेसन छ, एकदम राम्रो क्वेसन छ यो पनि है। कसैले चाहिँ दिनमा एकपटक गर्छन् होइन, कसैले चाहिँ दिनमा एकपटक गर्छन्, कसैले दिनमा दुई पटक गर्छन्, कसैले बिहान गर्छन्, कसैले बेलुका गर्छन्, जसले जति बेला मन लाग्छ कति गर्छन् है।
अँ सुत्ने बेला पनि गर्छन्
कसैले रातभरि गर्छन्, रातभरि गर्दा चाहिँ झन् राम्रो परिणाम आउँछ।
फोन चार्जमा राखेको हो,
तपाईँहरू
ब्रस गरे?
टोइलेट गर्ने
रातभरि गर्नुहुन्छ ब्रस? तपाईँ
के होला त?
रातभरि ब्रस गर्नुहुन्छ त?
गर्ने त के गर्ने?
मान्छे नभए बेलामा लुकाएर गर्छन् कि मान्छे भयो बेला पनि गर्छन्?
त्यो जस्तै बेला पनि गर्छन्,
त्यही हो क्या।
मान्छे नभए बेला पनि गर्छन्।
जस्तो बेला मन लाग्यो त्यस्तै बेला गर्छन्।
त्यसो भए त मान्छे नभए बेलामा त भएको भए म भनिदिन्थेँ अब, तर यो मान्छे भएको बेलामा गर्न मिल्ने रहेछ यो त।
मान्छे नभएको बेला पनि गर्छन्, रुममा गर्छन्,
गर्छन्। ए
किन त
सिरक छोपेर पनि गर्ने गर्छन्, राति चाहिँ सिरक छोपेरै गर्ने गर्छन्।
अनि सुन्नु न, बत्ती मार्छन् कि मार्दैनन् त?
बत्ती के मार्छन् कि मार्दैनन् त अब?
सेक्स होला होइन? ल लाज लाग्यो भयो।
के को लाज गर्नु अनि?
त्यही हो।
सेक्स गर्छन् होला हजुर।
मलाई नि सेक्सै लाग्यो भने।
तपाईँको विचारमा के छ?
मलाई त त्यही फोन, कि त फोन चलाउने कि त फोन चार्जमा राख्ने, त्यही
तपाईँकोबाट के छ?
मेरोबाट त खोइ आएन।
भनेपछि तपाईँ रातभरि पनि गर्नुहुन्छ?
ल कहाँ म
रातभरि पनि गर्छु भन्नु चाहिँ के ल के त्यही हो सबैको एन्सर? ल यहाँबाट राइट एन्सर भएछ, मोबाइल चार्ज गर्नु है यसको राइट
त्यही हो।
ए
एन्सर।
ताली बज्छ, ताली।
यताबाट राइट एन्सर गर्नु है। त्यो तपाईँ अलिकति डट्टीमा घुसिहाल्नुभयो है, तपाईँको दिमाग मैले चाटिहालेँ, ठिक छ है।
एकदम केही छैन अब।
अर्को नेक्स्ट क्वेसन छ ल तपाईँहरूलाई है। नेक्स्ट क्वेसन छ है।
ट्यालेन्ट
यो क्वेसन मैले केही अघिल्लो भिडियोहरूमा पनि सोधेको थिएँ होइन।
दुईटा त मिलाएको।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
हिँड्दा कपाल।
कपाल हल्लिन्छ। कपाल होइन, होइन होइन।
हात हल्लिन्छ, हात होइन।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ? तपाईँहरूको के हल्लिन्छ हिँड्दाखेरि?
हिँड्दाखेरि त हल्लिन्छ यार।
के हल्लिन्छ?
मेरो त हिँड्दा सब हल्लिन्छ होइन, अब के भन्ने भन्ने
मेरो त हल्लिँदैन।
नहल्लिने गरी त्यस्तो के गरेर हिँड्नुहुन्छ र तपाईँ?
हल्लिने गरी।
हल्लिन्छ, त्यो सबैको हल्लिन्छ।
मेरो त सानो छ, हल्लिँदैन।
लुगा होला।
के अरे तपाईँ?
मेरो त सानो छ, हल्लिँदैन।
सानो छ हल्लिँदैन? के चाहिँ सानो छ?
तैँले भन्।
के म भनिदिउँ?
हजुर भनिदिनुहोस्।
भनिदिने यार, के हल्लिन्छ?
यसको तपाईँहरूले अलिअलि मिलाउनै खोज्नु भएको थियो होइन। हिँड्दा छोरा मान्छेको जिउै हल्लिन्छ, शरीर हल्लिन्छ क्या, हात खुट्टा मात्र भनेर भएन, शरीर हल्लिन्छ नि त है।
म चाहिँ फेरि नेगेटिभतिर गइरहेको होइन।
अब के नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन ल एकदम छोटो मिठो छ होइन, तपाईँहरूले सोचेर भन्नुपर्ने हुन्छ है।
ल एकदम भनिदिनु।
कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? के त होइन?
त्यो त अब केटाले पनि ठोक्न सक्छ, केटीले पनि ठोक्न सक्छ, दुवैले ठोक्छ नि। अब अहिले त अब उल्टो जमाना आइसक्यो होइन, जसले पनि ठोक्न मिल्छ।
केटाले केटालाई ठोक्दा बच्चा निक्लिन्छ त्यही हो, फेरि भन्दिनँ के हो।
बच्चा जन्मिने नि हो
कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ?
होइन, एकैचोटि ठोक्दा त बच्चा निक्लिने होला है। के होला रे?
कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ?
कति ठोकेकै दिन निस्किने हो बच्चा, ठोकेकै दिन
हजुर,
ठोकेकै निस्किने हो।
निस्किने।
त्यो ठोकेपछि निक्लिन्छ। अब ठोकिके त्यो महिना छैन त, सबै कहाँ भन्छु त म।
ठोकेपछि कति महिनामा?
अनि
10 महिना भने भए म भनिदिन्थेँ।
त्यस ठोकेपछि बच्चा निक्लिन्छ।
10 महिना होइन 9 महिना।
बच्चा निक्लिन्छ।
त्यो ठोकेपछि बच्चा पस्छ पनि निक्लिन्छ पनि।
ए भनेपछि
सुरुमा पस्छ, त्यसपछि निक्लिन्छ।
कसले कसलाई पो ठोक्दा भने है फेरि?
सुरुमा ठोक्दा चाहिँ पस्छ होइन, अनि फेरि अनि ठोक्दा चाहिँ निक्लिन्छ।
निक्लिन्छ भने अब
मलाई त थाहै हुन्न
यता यता सरबाट
के जस्तो लाग्यो,
सोच्नु न, कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? सिम्पल क्वेसन छ त।
जातोमा ऊ हाल्यो
कसरी त्यसले कता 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 ठोक्दा बच्चा निक्लिन्छ त?
हाल्छ अनि फेरि निक्लिन्छ।
बच्चै निक्लिन्छ क्या,
बच्चै निस्किने अरे के।
मान्छेको बच्चा कि अब
बच्चा मान्छेकै बच्चा निक्लिन्छ।
त्यही हो।
ए त्यो त केटाले र केटीले ठोक्दै हो त्यो त।
अँ अँ
केटाले केटीलाई ठोक्दै हो।
के त केटाले ठोक्छ के त केटीले ठोक्छ,
अनि केटाको बच्चा निस्किन्छ।
ल यता यता तपाईँबाट के हो
नत्र अरू बच्चा के भएर निक्लिन्छ र?
खै
भनेपछि केटाले केटीलाई ठोक्दै बच्चा निक्लिन्छ, अरू केही गर्दा पनि निक्लिँदैन तपाईँको विचार।
अरू पनि निक्लिन्छ, अरू पनि निक्लिन्छ। अब
तपाईँको एन्सर त्यही। ल यता यताबाट गएँ मलाई, यता तपाईँहरूबाट गएँ, तपाईँहरूबाट केही आएको छैन।
सोध्नु भयो
भनेपछि
यताबाट है।
बच्चै निक्लिन्छ र नि कसले ठोक्दाखेरि भन्दैन कसलाई।
आमा प्रेग्नेन्ट हुँदा होइन कसरी निकाल्छ भन्छ।
कसरी भन्दाखेरि
बाउले आमालाई
अब कुनै
बाउले त हामीलाई निकाल्यो हो।
तपाईँ चाहिँ कसरी निक्लिनु हो त्यही भनिदिनु न त, कसरी निक्लिनु?
बाउले आमालाई ठोकेर निस्किन्छ।
हो कुरा सही के।
के कसो?
त्यही हो त,
तपाईँ भन्नुहोस्।
म त पास।
तपाईँहरू पनि त्यसरी नै निक्लिनु भएको हो होइन?
म त
तपाईँहरू म पनि त्यसरी नै हो होइन?
हजुर, तपाईँ पनि त्यसरी होइन?
आमाले ठोकेर होला।
ल के होला भन्नुहोस् ल।
ए थाहा भयो,
ल उताबाट क्वेसन पास भइसक्यो है। ल मैले भनिदिएँ है यसको एन्सर।
थाहा भएन
बेल ठोक्यो हो।
हस् हुन्छ।
पालेले घन्टी ठोक्दा बच्चा निक्लिन्छ है, सुरुमा ठोक्दा छिर्छ, त्यसपछि निक्लिन्छ है।
ए
ओके ल अर्को नेक्स्ट क्वेसन छ है। नेक्स्ट क्वेसन सिम्पल क्वेसन छ ल, एकदम सिम्पल क्वेसन छ है।
हस् हुन्छ।
छोरी मान्छेको बच्चा पाउने ठाउँलाई के भनिन्छ?
पाठे घर। ए बच्चा पाउने ठाउँलाई भन्नुभयो, बच्चा पाउने ठाउँ भने चाहिँ मैले त।
त्यही त, बच्चा पाउने ठाउँलाई के भनिन्छ? पाठेघर पनि त भनिन्छ होइन।
ए त्यसलाई चाहिँ मुत्ने चिज भन्छ, मुत्ने चिज भन्छ, पिसा फेर्ने ठाउँ भन्छ।
कस्तो मुत्ने पिसाब चाहिँ कहाँबाट फेर्छ?
ओहो त्यो त नभन्नु मलाई।
यता तपाईँबाट के भन्छ ल, दिमाग लाउनुहोस्।
मान्छेले बच्चा पाउने ठाउँलाई के भन्छ कि भन, तिमीलाई थाहा हुन्छ केटी मान्छेलाई, हामीलाई के थाहा।
स्त्रीलिङ्गकोलाई के भन्छ होइन? यो नङ्ग होइन,
अँ, तिमीलाई चाहिँ थाहा नहुने र?
तपाईँको के अरे अलिकति के अरे मुत्ने के अरे अलिकति
ए पिसा फेर्ने ठाउँ भनेको मुत्ने चिज भनेको।
होइन, मुत्ने के भन्नुभयो मैले बुझिनँ।
बच्चा पाउने ठाउँलाई
यो नङ्ग होला, यो नङ्ग। हजुर,
यो ढङ्ग है। यता तपाईँबाट
बच्चा त घररानी पाउँछ होइन,
बच्चा पाउने ठाउँलाई के भनिन्छ?
जन्माउने ठाउँ कि पाउने ठाउँ?
घररानी कहाँ कहाँ पाउँछ?
बच्चा पाउने ठाउँ, जन्माउने पाउने एउटै त भनिन्छ।
ए बच्चा पाउने ठाउँ
हस्पिटल, हस्पिटल
हस्पिटलमा बच्चा मात्रै पाउँछ, अरू पनि त के के हुन्छ नि त। यता तपाईँबाट
खोइ
भन्नुहोस् न के भयो त, दिमागमा जे आउँछ
बच्चा पाउने ठाउँलाई के भन्नु
भन्दैन भन्ने।
के त तिनीहरूले के हो?
तपाईँहरूले नै पाउने हो, झन् तपाईँहरूलाई नै थाहा हुँदैन, कस्तो कुरा गर्नुहुन्छ यार?
पाउने ठाउँलाई पाल भनिन्छ।
के भनिन्छ?
पाल
आयो
आएन त अब के भन्नु,
खोइ
तपाईँको पनि छ त, पाउनुहुन्छ तपाईँ पनि, थाहा हुँदैन तपाईँलाई, मात्र थाहा
अह
पाएको छ कि छैन
हुने हो।
छैन
बाबा।
यता तपाईँबाट म्याम,
ल
भनिदेऊ न, भनिदेऊ।
अरे भनिदेऊ क्या तिमी त झ्याप्पै लाएर, केटी मान्छेको
भन्दैन भन्ने।
खै
हामीलाई थाहा छैन।
तपाईँहरूले पाउने हो, उहाँहरूलाई के थाहा छ?
पढेन बच्चा पाउने ठाउँलाई के भन्छ भनेर मैले त पढाएँ भन्ने।
अँ मैले त भनिदिएको हो, मिलेन के अरे।
यो नङ्ग हो भन्नु न, त्यही।
के भनिन्छ?
त्यही यौन अङ्ग
त्यही हो।
त्यही त हो नि।
तपाईँबाट
अँ त्यही हो, यो नङ्ग नै हो।
सबै टट्टीमा जानुभएको है, कसैले अलिकति पोजिटिभ सोच्नु भएन है।
हस्।
ल म भनिदिन्छु ल, तपाईँहरूले मिलाउनु भएन, सबैले अलिकति डट्टीमै जानुभयो, नट्टी नट्टी नै हुनुहुँदो रहेछ जे होस्।
पोजिटिभ सोचेको हजुर,
होइन, त्यस्तो त छैन।
ल यसको राइट एन्सर छ बच्चा पाउने ठाउँलाई प्रसुति केन्द्र भनिन्छ।
प्रसुति केन्द्र।
ए
प्रसुति केन्द्र भनिन्छ नि त, बच्चा पाउने ठाउँलाई प्रसुति केन्द्रै भनिन्छ।
त्यहाँ बच्चा मात्र हुन्छ?
प्रसुति केन्द्रमा कहिले कसले खुट्टा भाँचेको उपचार गर्छ त कसैले?
ए बच्चामा।
प्रसुति केन्द्र भनेको जस्तै स्वास्थ्य चौकी भनेको प्रहरी चौकी भने जस्तै प्रसुति केन्द्र हुन्छ क्या बच्चा पाउने ठाउँलाई भनिन्छ है।
ए हस्
अनि त्यो त हस्पिटलतिर पनि पाउँछ नि जहाँ पनि, घरमा नि पाउँछ, हस्पिटलमा अब जहाँ व्यथा लाग्यो त्यहीँ पाउँछ।
हस्पिटल भनेर भएन नि त। होइन, इम्पोर्टेन्ट भनेको प्रसुति केन्द्र भनेपछि हस्पिटलमा त बच्चा मात्र पाउने काम भयो त भएन नि त। प्रसुति केन्द्र भनेको त बच्चा मात्र पाइन्छ क्या त्यहाँ है।
पहिला बच्चा निस्किने
अस्ति त मेरो आन्टीले त बाख्राको खोरमा पाएको रे।
ल ठिक छ। एउटा रमाइलो अलिकति तपाईँहरूलाई दिमाग खाउने लगेँ मैले।
हस् हुन्छ हुन्छ।
तिनजना लामाका छोरा थिए है, सुन्नुहोस् है, तिनजना लामाका छोरा थिए है। जेठाको नाम देगु, माइलाको नाम साङ्गु, कान्छाको नाम हाङ्गु थियो। अब तपाईँहरूले उनीहरूको थर जोडेर सिरियल्ली नाम भन्नुपर्ने हुन्छ। तपाईँबाट जाउँ ल। सुन्नुहोस् है, तिनजना लामाका छोरा थिए, जेठाको नाम देगु, माइलाको नाम साङ्गु, कान्छाको नाम हाङ्गु।
के के थियो अरे नाम? डेङ्गु लामा, सेङ्गु लामा, ह्याङ्गु लामा।
त्यो के भन्छ अरे?
ह्याङ्गु लामा भयो, डेङ्गु लामा भयो, अनि खोइ के हो?
देगु, साङ्गु, हाङ्गु सिरियली भन्नु पर्यो मजाले।
डेगु, हाङ्गु, साङ्गु।
डेगु लामा, ह्याङ्गु लामा, स्यागु लामा,
तपाईँबाट जान्छु ल।
डेङ एकचोटि फेरि भनिदिनुहोस् त।
जेठाको नाम देगु, माइलाको नाम साङ्गु, कान्छाको नाम हाङ्गु।
डेङ्गु लामा,
डेङ्गु लामा, हाङ ए डेगु, डेगु, डेगु लामा, हाङ्गु लामा, अनि के भन्नुभएको थियो लास्टको चाहिँ?
डेङ्गु होइन, डेगु के डेगु।
स्याङ्गु लामा।
स्याङ्बु लामा।
अँ ल कस्तो।
स्याङ्बु, स्याङ्बु,
हाङ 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 लास्टको हाङ, लास्टको हाङ हो क्या।
त्यो चाहिँ लास्टको चाहिँ नभनिदिउ यार।
देगु, साङ्गु, हाङ, हाङ्गु।
स्याङ्गु
हाङ्बु लामा, हाङ्गु लामा,
अनि स्याङ्गु लामा हो, त्यस्तो भन्ने हो क्या।
स्याङ्बु लामा।
तपाईँबाट
डेङ्गु।
डेगु लामा, साङ्गु लामा।
ए
यो भन्दै जाँदा लास्टमा अलिक रमाइलो रहेछ क्या दोस्त यार।
डेङ्गु लामा, ए डेगु लागु, डेङ्गु लामा अनि हान्गु लामा, त्यही त सोधे।
देगु।
खै मबाट त हुँदैन।
डेगु लामा हो के?
मैले भनिदिएको छु त, देगु, साङ्गु, हाङ्गु तपाईँले थर
के थियो नाम है?
डेङ्गु लामा,
जोडेर भन्नुपर्ने।
डेङ्गु लामा अनि
डेङ्गु होइन क्या, देगु, देगु।
डेगु।
डेगु लामा अनि
हान्गु लामा,
साङ्गु।
साङ्गु लामा, हाङ्गु लामा।
हान्गु लामा।
सबैले त्यही हान्नु हो, सबैले त्यही।
सबै एकजना राम्ररी भन्नु त
यसको त्यही हो, तपाईँहरूले जे भन्नुभयो त्यही हो, त्यही नै हो।
त्यही हो। लास्टमा त ठ्याक्कै,
देगु, साङ्गु, हाङ्गुलाई अब लामा थर जोडिदिने, त्यही त हो।
लास्टमा त गुलाम,
मैले त हानिदिएको।
अनि लास्टमा गु आयो क्या, त्यो बिचमा गु चाहिँ नजोड्नु पर्ने हो खासमा।
ल के अर्को क्वेसनतिर गएँ म।
अल्ला दाइ एकदम कमेडी हुनुहुँदो रहेछ, रमाइलो लाग्यो।
नेक्स्ट क्वेसन अर्को है। त्यो कुन चिज होला होइन जुन छिराउँदा चाहिँ साह्रो हुन्छ अनि त्यो निकाल्दा चाहिँ कमलो अनि भिजेको हुन्छ?
बुमाडे,
एकचोटि फेरि भनिदिनु त।
बुमाडे जस्तो लाग्यो।
पहिला साह्रो हुन्छ।
मारिसकेपछि कमलो हुन्छ,
ए म त्यही हो, माऱ्यो मजाले।
त्यही नै हो। तपाईँबाट के हो?
पछि ठुलो नि हुन्छ,
जुत्ता होला दाइ, जुत्ता
त्यो गर्दा गर्दै फुल्छ पनि।
फुल्छ भने
जुत्ता होला।
जुत्ता होइन,
ए ऊ त्यो हो त के अरे
गर्दा गर्दै फुल्छ पनि।
जस्तो लाग्यो के अरे, कस्तो पापड हो कि क्या हो?
यता तपाईँबाट छ होला, तपाईँबाट।
खोइ मबाट त
क्वेसन मजाले बुझ्नु भएको छ? त्यो हाल्दा चाहिँ साह्रो हुन्छ होइन, भित्र के के गर्ने हो गरिसक्यो त्यसपछि अनि हजुर हाल्ने ठाउँ दुलोमा हो।
हाल्ने ठाउँ चाहिँ कहाँ हो कि दाइ? हाल्ने ठाउँ चाहिँ कहाँ?
दुलोमा हो
ओ दुलोमा, दुलो भनेपछि
कहाँको दुलो कस्तो दुलो त्यो चाहिँ म भन्दिनँ, त्यो मलाई पनि लाज लाग्छ, म पनि होइन, मेरो पनि बुढीले हेर्छ भिडियोमा होइन, मलाई पनि लाज लाग्छ नि त।
हो।
भनेपछि दुलोमा हाल्ने हो।
दुलो चाहिँ कत्रो हुन्छ?
दुलो कसैको ठुलो हुन्छ कसैको सानो हुन्छ, त्यही हो, सबैको यत्रै हुन्छ भन्ने कसलाई थाहा होला र। अनि
त्यो
होइन कि हाम्रो
हाल्न चाहिँ दुलोमै हाल्ने हो है?
दुलो
चाहिँ दुलोमै हाल्छ, दुलोमै हाल्छ, दुलोमै भित्र के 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 गर्छ, दुलैबाट निकाल्छ।
केटाले हाल्ने हो कि केटीले हाल्ने हो?
कान कोट्याएर निकाल्ने कानगुजी होइन?
होइन होइन त्यो होइन।
मलाई चाहिँ दुइटा आयो यसको एन्सर,
भन्नुहोस् ल, दुइटै भनिदिनुहोस् ल।
एउटा औँठी लगाएको,
भिजेर कसरी निक्लिन्छ?
अर्को सेक्स गरेको।
हजुर ल, तपाईँबाट सेक्स गरेँ,
भात पकाएको, भात पकाएको पहिला खाना
भात पकाएको पनि होइन। पकाउँदा चाहिँ कुन दुलोमा हाल्नुहुन्छ तपाईँ?
पहिला साह्रो हुन्छ अरे कि
अनि भात पकाएर फ्याल्नुहुन्छ तपाईँ?
ठुलै प्वालमा हाल्छु।
फ्यालिन्छ क्या त्यो?
फ्यालिन्छ अरे के, त्यही त नि फ्याल्ने भनेको औँठी लगाएर फालिदिने।
ए फ्यालिन्छ पनि।
यताबाट ल फाइनलमा एक एक तपाईँहरूको एक एकबाट गयो, भिडियो लामो हुन्छ है। ल तपाईँबाट गयो, फाइनल एन्सर भनिदिनु ल।
खोइ
के उहाँले भनेको हो भने उहाँ केही भनिदिनु, तपाईँको दिमागमा जे आउँछ त्यही भनिदिने हो।
औँठी हो मैले त।
औँठी हो, कमन सेन्सै मिलेन त्यो त है, औँठी त हुँदै होइन नि त।
के होला त त्यस्तो?
तपाईँबाट?
त्यही
हो त्यही
बुबाबाट जस्तो लाग्यो।
ल तपाईँबाट,
छिराउँदा साह्रो हुन्छ है।
साह्रो के साह्रो।
आउँदैन, यो पास हो, यो पास हो।
केही त भनिदिनु।
के भन्ने आएको छैन, के भन्नु, पास हो।
तपाईँबाट ल,
खै थाहा भएन।
तपाईँकोमा केही न केही तपाईँको दिमाग एकदम डट्टीतिर गएको छ है, डट्टीतिर गएको छ।
आमा छैन, होइन, छैन, थाहा छैन, थाहा भएन, होइन, थाहा
छ भने भन्दैन, डट्टीतिर गएन के।
तपाईँको के हो?
छैन।
होइन नभनौँ होला धेरै नि मेरो त अब।
तपाईँकोबाट सेक्सै भइसक्यो।
हो त्यही।
ओके, मैले यसको राइट एन्सर मैले नै भनिदिएँ है। यसको राइट एन्सर छ चुइगम खाएको क्या, बबालु चुइगम हो है। चुइगम खाँदा साह्रो हुन्छ, चपाउने भित्र कमलो हुन्छ, रस सकिन्छ, निकाल्ने फ्याल्ने होइन।
नेपालीको दिमाग कहाँबाट कहाँ पुग्यो क्या।
भने
हो नि है, नेपाली हो नि, नेपाली हो, जे पनि सोध्छ।
तर तपाईँले एकछिन एन्सर नभन्नु।
सोध्छ।
मलाई ठ्याक्कै चक्लेट खाएको थियो।